राम्रो छ, राम्रो
होइन, अहिले चाहिँ होइन फोटो खिच्न लागेको होइन, अहिले चाहिँ हामी यो बुर्जुमानमा छौँ होइन। मेरो तिन दाजुभाइहरू चाहिँ होइन टक्क लगाएर, हाम्रो दाजुभाइहरू चाहिँ चट्ट लगाएर यहाँनिर अहिले हामी यसरी उयो गरिरहेका छौँ। उता हामी खास गरी भनौँ भने अहिले चाहिँ हामी दुबई मल जाँदैछौँ होइन। अब दुबई मल जानको लागि हामी मेट्रोको लागि वेटिङ गरिरहेको छौँ। टाइम छ 2 मिनट्स स्टिल होइन। अनि हामी खास गरी हाम्रो इन्जेक्सनको लागि हामी चाहिँ भ्याक्सिनेसनको लागि जान लाग्यो। अनि त्यसो भएर अहिले हामी चाहिँ यहाँनिर अब ट्रान्जिट भनिहाल्न मिल्दैन, स्टार्टिङ अब डिपार्चर यहाँबाट हुन्छ होइन।
ट्रान्जिटमा छौँ होइन।
ट्रान्जिट फेरि हाम्रो अर्को मेट्रो स्टेसन बुर्जुमानमा होइन। यहाँ सबैजना वेटिङमा छन्,
उता 10 मिनटको ट्रान्जिट हुन्छ।
लगभग सबैजना हामी वेटिङमा छौँ यहाँ। यो भ्यू चाहिँ हाम्रो, यो चाहिँ हाम्रो पहिला अल्फाइदी हो, तर अहिले सरफ डिजी भनेर यहाँ चाहिँ यो चेन्ज भएको छ यसको नाम। यो जो 25 को देखिरहेछ नि यो
तर बिजीलाई सर्ट त जुम गर्ने नि।
होइन, यो 25 जुन देखिरहेछ नि यो चाहिँ सरफ डिजी भनेर चेन्ज भएको छ होइन। अब नेक्स्ट भनेको बुर्जुमानमा हामीले चेन्ज गर्छौँ। अहिले ग्रिन लाइनबाट र रेड लाइनमा हामी ट्रान्सफर हुन्छौँ होइन। अब यहाँ चाहिँ हामी अहिले चाहिँ यो जुन पहिला अल्फाहिदी भन्ने थियो अहिले सरफ डिजी छ है। मेट्रो स्टेसनको वेटिङमा छ। यही हो दुबईको मेट्रो स्टेसन्सको भ्यू, जस एकदम वेल म्यानेज्ड नै छ यहाँको चाहिँ यो मेट्रो। टाइमिङ पनि एकदमै स्ट्रिक्टली फलोड हुन्छ होइन। यहाँ डिस्प्लेमा टाइमिङहरू दिइरहन्छ अनि वेटिङमा छ। टक्क मेट्रो आउँछ, मेट्रो आएपछि आफै फेरि यहाँनिर चाहिँ आउँछ होइन, आफ्नो टाइममा डोर ओपन हुन्छ। अनि त्यो टाइममा डोर ओपन भएपछि त्यही टाइममा चाहिँ हामी यो खोल्छ, डोर खोल्छ। डोर खोलेपछि चाहिँ हामी चाहिँ अनि फेरि यसको एउटा सर्टेन टाइम हुन्छ, अनि त्यो टाइममा चाहिँ हामी फेरि यो भएपछि ट्रेन आयो। अब त्यहाँनिर लेडिज डिपार्टमेन्ट छ। उ त्यो जुन यो देखिया छ यो पिङ्क कलरको हो, यो डिपार्टमेन्ट चाहिँ यो तिन चारवटा त्यो डिपार्टमेन्ट लेडिज डिपार्टमेन्टको कम्पार्टमेन्ट हो। यहाँनिरबाट चाहिँ मेन्सको छ, आफै डोर ओपन भयो। अब हामी यहाँनिर यसरी छिरिरहेको छौँ, सबै मान्छे छ होइन, सिटहरू छ, यहाँ फोल्ड भएर बसेको छ, यहाँनिर रेस्ट्रिक्सन छ सबै यो उसहरू होइन। यहाँ कोभिडको भनेपछि एभ्री मान्छेहरू बसेपछि अर्को चाहिँ फोल्ड भएर होइन, डिस्टेन्स मेन्टेन छ जे होस्, सबै डोर क्लोज भयो, डिस्टेन्स मेन्टेन हुन्छ सबै। ट्रेन मान्छेहरू वेटिङ।
المحطة الأخيرة لهذا القطار هي
अब हाम्रो ट्रान्जिट पोइन्ट पनि आयो, लगभग ट्रान्जिट पोइन्ट आइसक्यो होइन। यो ट्रान्जिट पोइन्टमा हामीले अब यहाँ झरेर होइन हामी ग्रिन लाइनबाट चाहिँ अब हामी रेड लाइनमा ट्रान्सफर हुँदैछौँ। सबैजना झरिरहेछौँ यसरी, लगभग ट्रान्सफर हुँदैछ होइन।
Your attention, please. The train to will depart
यहाँबाट सर झरेर हामी चाहिँ अब अर्को जस्तो उसमा अर्को मेट्रोमा चढ्नको लागि हामीले चेन्ज गरिरहेछौँ। यसरी जाँदैछौँ हामी यहाँनिर सबै यसरी डाउन। यहाँबाट चाहिँ फेरि अर्को मेट्रो हो। हामी चाहिँ अब यहाँबाट फेरि युए एक्सचेन्ज भन्ने साइडतिर जानुपर्छ होइन। त्यहाँबाट रेड लाइन हेर्नु, अघिको अब ग्रिन लाइन थियो, अब हामी रेड लाइनमा ट्रान्सफर हुँदैछौँ। अनि यहाँनिर चाहिँ एउटा गोल्ड क्याबिन भन्ने हुन्छ, गोल्ड क्लास भन्ने हुन्छ। यसमा छुट्टै अर्को एउटा गोल्ड क्लास कलरको कार्ड चाहिन्छ होइन। त्यसमा चाहिँ यो गोल्ड कलरको कार्ड, यो क्याबिन चाहिँ गोल्ड कार्ड। यसमा चाहिँ 25 द्रामबाट स्टार्ट हुन्छ त्यो कार्ड चाहिँ, कार्डको चाहिँ प्राइस। सब मान्छेहरू वेटिङमा छन् होइन। त्यो कार्डको प्राइस चाहिँ लगभग 25 द्रामबाट स्टार्ट हुन्छ होइन। नर्मल्ली काट्ने प्राइस उयो हो, तर चेन्ज हुन्छ, त्यसमा एउटै प्राइस काट्छ, तर त्यसको स्टार्टिङ रेट चाहिँ 25, मिनिमम ब्यालेन्स चाहिँ 20 दिरहम यस्तै छ। त्योभन्दा तल चाहिँ हामीले रिचार्ज गर्नै पर्ने हुन्छ, त्योभन्दा तल चाहिँ हामीले ब्यालेन्स राख्नु हुँदैन, फाइन लाग्छ। अब हाम्रो नर्मल कार्डमा चाहिँ लगभग 7 दिराममा हुन्छ। मेट्रो आइसक्यो, ट्रेन, नेक्स्ट ट्रेन। एकदम भिड छ है यसमा चाहिँ। ओपन ल हेर्नुहोस्, एकदम भिड छ। ल अब चाहिँ यो यहाँबाट चाहिँ मैले भ्यूहरू देखाइरहेको छु होइन। यहाँ हामी दुबई मल जाँदैछौँ, मेट्रोमा छौँ। अब यहाँनिर दुबई फ्रेम भयो, यो पनि फेमस छ करामाको दुबई फ्रेम। त्यहाँनिर जबेल पार्क भन्छ यो फ्रेम जुन छ भएको लोकेसनलाई चाहिँ जबेल पार्क। यसमा तपाईँको घुम्ने ठाउँ छ। अब जस्तो आएर हामी एक दिन चट्ट लगाएर टाइम लिएर आयौँ भने यहाँनिर रिफ्रेसमेन्ट हुनको लागि टाइम एकदम राम्रो छ यो चाहिँ होइन। पिकनिकदेखि लिएर मान्छेहरू ग्यादर हुनुदेखि लिएर एकदमै मान्छेको एकदम यो जक्सन पोइन्ट भनौँ न यतातिरको फ्राइडेको लागि।
المحطة القادمة هي الجافلية. The next station is Al Jafiliya.
झाडा पैसा।
अब अर्को मेट्रो स्टेसन आयो। प्रत्येक मेट्रो स्टेसन्समा चाहिँ लगभग नियरली 30 सेकेन्ड भनौँ न 50 सेकेन्ड जति चाहिँ अराउन्ड वेटिङ हुन्छ होइन। अब त्यसमा चाहिँ अटोमेटिक सिस्टम हो, अनि त्यसमा चाहिँ 50 मिनट्स चाहिँ आउँछ, अनि त्यहाँपछि रोकिन्छ। यो भ्यूभन्दा यतापट्टिको भ्यू देखाइदिउँ न होइन, मान्छेहरूको भ्यू छ, स्टेसन चाहिँ यता छ। हामी झर्ने चाहिँ डोर दुइटैपट्टि हुन्छ, यतापट्टि पनि हुन्छ, यतापट्टि पनि हुन्छ होइन। अब यही दुईपट्टिको डोर हुन्छ।
الأبواب تغلق.
अब त्यसमा चाहिँ मान्छे आउँदाखेरिमा चाहिँ घुमेर क्लोज भयो भनौँ।
Doors closing. المحطة القادمة هي المركز التجاري العالمي.
यहाँबाट फेरि स्टार्ट भएपछि अब यतातिरको लोकेसन चाहिँ अलिकति राम्रो हुन्छ, किनभने म यतापट्टि छु, झ्यालतिर भएपछि यही लोकेसन हेरौँ यता यो साइडको
The next station is World Trade Center.
एकदम
रातो लुगा लान्छ उयो हुन्छ क्या।
कन्स्ट्रक्सनमा चाहिँ दुबई धेरै अगाडि हुनुपर्छ है। इभन रोड्स भनौँ, बिल्डिङ्स भनौँ, हरेक कुरामा चाहिँ कन्स्ट्रक्सनमा चाहिँ दुबई एउटा डेभलप कन्ट्रीलाई एकदम टक्कर दिने, एकदम सुपर डेभलप। अब यो सिटी नै स्मार्ट सिटी भनिन्छ दुबईको। जुन तरिकाले यसलाई इन्जिनियर गरेको छ, यो जुन बाटोदेखि लिएर बिल्डिङदेखि लिएर यहाँको हरेक ट्राफिकदेखि लिएर होइन,
المحطة القادمة هي المركز التجاري العالمي. The next station is World Trade Center.
Jio structures दुबईको नै एकदम स्मार्ट भइसक्यो। अब स्मार्ट सिटीमै, वर्ल्डको स्मार्ट सिटीमै गनिन्छ दुबई। अब यो जुन हामी गइरहेछौँ यसलाई चाहिँ अब शेख जायद जुन मेट्रो चलिरहेको छ त्योभन्दा तल साइडमा रोड छ होइन, त्यो चाहिँ यहाँको अब मेन हाइवे नै भयो, शेख जायद रोड भन्छ होइन। अब यसलाई ट्विन टावर भन्छ। यो जुन गोलो स्ट्रक्चर्सभन्दा उताको दुईवटा टावर छ, ट्विन टावर।
المحطة القادمة هي أبراج الإمارات.
त्यो दुईवटा टावर चाहिँ एकदम
The next station is Emirates Tower.
twin tower, यो चाहिँ Twin tower हो होइन। यो चाहिँ सेम स्ट्रक्चरमा सेम भएको भएर भनौँ न जुडुवा टावर भने जस्तै होइन, यसलाई चाहिँ ट्विन टावर भन्छ।
खाइछ रहेछ हो र। अन्त भित्र के रहेछ र भित्र सानो
इम्पोर्टेन्ट कुरा चाहिँ के भन्दाखेरिमा हाम्रो यहाँ चाहिँ जुन छ नि यसमा चाहिँ हामीले के छ भने यहाँनिर लोकेसन्सहरू देखाएको हुन्छ होइन।
दावतको मेरो दावतहरू भइरहेको दोकान आइरहन्छ होइन।
यसमा चाहिँ यो माथि जुन पिक्चर देखिरहनु भएको छ प्रत्येक मेट्रो stations, Metro जुन हामी जहाँ जानु छ यता जानु छ होइन, त्यो स्टेसन्सको पिक्चरहरू भयो।
الأبواب تغلق. Doors closing.
यहाँनिर अब एनाउन्समेन्ट हुन्छ, एनाउन्समेन्ट सँगसँगै हाम्रो यहाँनिर पनि जुन छ यहाँनिर देख्नुहुन्छ नेक्स्ट स्टेसन्स कुन हो होइन। यहाँ एराबिकमा नि दिएको हुन्छ, इङ्ग्लिसमा नि दिएको हुन्छ, नेक्स्ट स्टेसन्स कुन हो के हो होइन, कुन आउँदैछ।
المحطة القادمة هي برج خليفة، دبي مول. The next station is Burj Khalifa, Dubai Mall.
Burj Khalifa Dubai mall next stations भयो होइन, हामी जाने यहीँ हो अब होइन। औ यो एनाउन्समेन्ट जुन आयो, अब यो एनाउन्समेन्ट सँगसँगै अब हामी झर्छौँ नेक्स्ट स्टेसन्समा स्टप हुन्छ, हामी चाहिँ झर्छौँ है। अब बुर्ज खलिफा लगभग यहीँबाट देखिसक्यो, यो बुर्ज खलिफा भयो होइन। यहाँबाट सिन चाहिँ यो पुरै चाहिँ यो हेर्नुहोस्, यहाँनिर यो जुन छ इमारको प्रपर्टी हो, इमार भन्ने कम्पनी छ। यो पुरै एरिया जुन बिल्डिङ छ त्यो बिल्डिङ छ होइन, म्याक्सिमम् 90% चाहिँ इमारकै हो यो प्रपर्टी। यो इमार भन्ने अब जुन कम्पनी छ यो कम्पनीको हो।
المحطة القادمة هي
दुबई यो दुबई मल पनि इमारकै हो, बुर्ज खलिफा पनि इमारकै हो।
Burj Khalifa, Dubai Mall. The next station is Burj Khalifa, Dubai Mall.
जति यहाँ इमार लेखिएको छ नि, यो बिल्डिङहरू पुरै इमारकै। यो चाहिँ सबैभन्दा एकदमै बिजनेस सिटी भनेर चिनिन्छ यसलाई चाहिँ, यो एरियालाई चाहिँ बुर्ज खलिफा। अब हामी यहीँ जाँदैछौँ। यहाँ चाहिँ अब अनि त्यहाँबाट लिफ्टमा हामी यो प्राय होइन ब्रिजमै हुन्छ, यो मेट्रो चाहिँ ब्रिजमै हुन्छ। अनि त्यहाँबाट हामी डाउन जानुपर्छ झर्नको लागि। प्रायः सबैमा कि अन्डरग्राउन्ड हुन्छ कि चाहिँ ब्रिजमा हुन्छ यसको होइन, कि ब्रिजमाथि कि अन्डरग्राउन्ड सिस्टम छ। अनि त्यसमा चाहिँ अहिले यो चाहिँ ब्रिज माथिबाट हामी वाला त्यो झर्नेबाट झरिरहेछौँ। यहाँनिर कसरी पन्चिङ गरिन्छ, कसरी चेकआउट गरिन्छ, कसरी चेक इन गरिन्छ म त्यो पनि बताउँछु। जुन यो कार्ड छ मेरो, यो कार्डबाट चाहिँ पन्चिङ हुन्छ। हेर्नुहोस्, पन्च आउट, चेकआउट, यहाँ चेकआउट गरियो है। चेकआउट गरेर हामीहरू यहाँबाट निस्किन्छौँ। यहाँनिर एउटा डाइरेक्ट लिङ्क छ दुबई मलको, डाइरेक्ट लिङ्कमा जोडिएको छ दुबई मल जाने बाटो। यसमा ब्रिजै ब्रिज भएर होइन हामी लगभग यहाँबाट 10-15 मिनट जति हुन्छ लगभग ब्रिज भए। अब हामी यहाँ दुबई मल जाँदैछौँ होइन, on the way to Dubai mall.
डेलिभरी गर्ने आइन्थ्यो कपडाहरू।
अनि दाइको इभन भन्नुभएको छ फर्स्ट टाइम चाहिँ होइन दाइको होइन, धेरै टाइम आउनुभयो। अनि यता दाइको चाहिँ फर्स्ट टाइम हो कि
होइन, मेरो थर्ड टाइम हो।
थर्ड टाइम? अब म पनि लगभग आएको हो, धेरै नै म्याक्सिमम् आइसकेँ, तर जति आउँदा पनि दुबई मल अब घुमेर कहिले सकिन्न। अब आएर छ्यास छिर्यो।
जहिले आयो हतार हतारमा आयो, हतार हतारमा गयो है।
अब वर्ल्डकै बिगेस्ट मलमा पर्छ भनेपछि त अब कस्तो भने जति आउँदाखेरि पनि हामीले म्याक्सिमम् एरिया जति हेरे पनि एउटा सानो पार्ट मात्रै हेरेर आउँछौँ हामीले होइन। अनि सर्टेन टाइम लिएर आएपछि धेरै घुम्न नि पाइन्न, यता त हेर्न पाइन्न। हामी अब यसरी घुम्न चाहिँ यहाँनिर यस्तो ठाउँमा ब्रिजमा ठाउँ ठाउँमा यो एकदम स्लोप लिफ्ट पनि छ हामीलाई होइन, यो पनि चलिरहेछ, मान्छे हिँडी पनि रहेछन् होइन त्यसमा। अब यसमा नहिँड्न चाहने मान्छे, नगर्न चाहने मान्छेहरू फेरि यहाँनिर फ्लोरमा नि हिँड्न सक्छन्। अब यहाँबाट ब्रिजै ब्रिज भएर होइन डाइरेक्ट लिङ्क छ, यहाँबाट लिङ्क गरेर एकैचोटि दुबई मलभित्र हामी पुग्छौँ। दुबई मलभित्र पुगेपछि त्यहाँबाट हामी भ्याक्सिनेसनको लागि वेटिङ गर्छौँ होइन, वेटिङ गर्छौँ। अनि वेट गरेपछि भ्याक्सिन गर्छौँ। त्यहाँपछि केहीछिन यसो घुमघाम गरेर फेरि फर्किन्छौँ। अनि अर्को कुरा के भन्दाखेरिमा अब यो मास्क लगाएर चाहिँ भिडियो भइरहेछ। अब हेर्नु यो पनि सबैजना मास्कमै छन्, यो त एकदम रेस्ट्रिक्सन्स हो यहाँ फाइन छ, त्यसैले यो चाहिँ एकदम इम्पोर्टेन्ट नै हो होइन। दुबई मलको आउटफिल्ड देखिसकियो, त्यो दुबई मलकै आउटफिल्ड हो होइन। लामो छ अझै बाटो, यताबाट ब्रिज घुमेको छ उता। हामी हिँड्दै आएर अब दुबई मल लगभग आइसक्नु लाग्यो, ब्रिजमै छौँ। अब यहाँबाट दुबई मलको यो एन्ट्रान्स लगभग देखिसक्यो, यो दुबई मलको फ्रन्ट हो।
बुर्ज खलिफा यहीँ रहेछ कि?
बुर्ज खलिफा नि यहीँ हो नि त, यो सँगै हो। दुबई मल भयो, यो सँगै एट्याच छ दुबई बुर्ज खलिफा पनि। हेर्नुहोस् यो ब्रिजबाटै देखिन्छ, हेरौँ होइन। दुबई मल भयो। अब अझै ब्रिजमा हामी जाँदैछौँ, अन the way नै गइरहेछौँ। अझै अलिकति हामी हिँडेर के समय लाग्छ यहाँबाट जानको लागि, लगभग अब त एराउन्ड आइसक्यो भन्नु पनि भयो। दुबई मल भयो। यहाँबाट उयो यहाँबाट राइट टर्न लिन्छौँ, त्यहाँनिर अर्को त्यहाँबाट लिएपछि इन्ट्रान्स आउँछ त्यहाँ दुबई मलको। यो चाहिँ तलबाट भयो होइन, तलबाट इन्ट्रान्स छु, त्यहाँनिर दुबई मलको इन्ट्रान्स त्यो छ। गाडीहरू यहाँबाट गएर त्यहाँ छ पार्किङ। यताबाट एड्रेस ब्याङ्कबाट यताबाट जुन छ एक्जिट पोइन्ट है। यहाँबाट हाम्रो दुबई मल इन्ट्री भयो, यहाँबाट चाहिँ दुबई मल एन्ट्री भयो। यहाँ तल बाटोहरू छ, हामी ब्रिजमाथि छौँ। दुबई मल भयो। फाइनल्ली हामी चाहिँ अब दुबई मलको इन्ट्रान्समा आइपुग्यौँ। ब्रिजबाट कनेक्टेड जुन इन्ट्रान्स छ, हामी अब यहाँबाट यसरी यो इन्टर गर्दाखेरि डाइरेक्ट फर्स्ट फ्लोरमा पुग्छौँ हामी होइन। दुबई मल ब्रिज इन्ट्रान्स यो हो। यहाँबाट स्टार्ट हुन्छ सप्सहरू। अब हामी दुबई मल इन्टर भएर पनि होइन सपहरू स्टार्टिङ भइसक्यो। यहाँबाट अगाडि बढ्दैछौँ। चारैतिर यता पनि सपहरू छन्, यतापट्टि पनि सपहरू छन्। अल अराउन्ड सपै सप छ यहाँ होइन। अब हामीले चाहिँ हाम्रो भ्याक्सिन कहाँ हो, हाम्रो भ्याक्सिन चाहिँ अब ठ्याक्कै कुन ठाउँमा हो भनेर हामीले सर्च गर्नुपर्ने छ। हाल्ने ठाउँ चाहिँ जुबेल, दुबई मलको जुबेल भन्ने छ। त्यसमा चाहिँ हामीले हाम्रो भ्याक्सिन हाल्नुपर्छ। अब यो मलभित्र त्यो एक्ज्याक्टली के हो भन्ने कुरो थाहा छैन। त्यो गभर्मेन्ट सेक्टरकै कुनै एक क्लिनिक जस्तै एउटा त्यो कुनै पोइन्ट बनाएको छ होला सायद यहाँभित्र जुबेल भन्थ्यो। उसमा चाहिँ हामीले चाहिँ जाबेल भन्नेमा हामीले भ्याक्सिन चाहिँ हामीले हाल्न गइरहेछौँ है। भ्याक्सिन चाइनाको साइनोफार्म भ्याक्सिन फर्स्ट डोज हाल्न गइरहेको छु। अब सायद सेकेन्ड डोज पनि यहीँ हुन्छ होला, यही ठाउँमा हुन्छ होला होइन। अब ब्रान्ड वर्ल्डको तपाईँ हामीलाई जुन पनि ब्रान्ड वर्ल्डमा जति पनि एभाइलेबल छ, जुन पनि ब्रान्ड्सहरू छन्, फेमस चलेका ब्रान्डहरू यो दुबई मलमा चाहिँ एभाइलेबल छ। हामीले चाहिँ दुबई मलमा सजिलै हामीले त्यो ट्र्याक गर्न सक्छौँ, कुन ब्रान्ड चाहियो हामीलाई, कुन ब्रान्डको चाहिँ हामीलाई चाहिएको छ भनेर ट्र्याक गर्न सक्छौँ है। अब म सँगसँगै दाइले पनि हाल्नुहुन्छ भ्याक्सिन। खास चाहिँ राजकुमार दाई जुन दाई उहाँ हुनुहुन्छ, उहाँले र मैले हाल्ने हो होइन दाई। अब हामी लगभग आइसक्यौँ होइन। अब हामीले यो जुन ठाउँ लोकेसन चाहिँ अब कहाँनिर हो, कुन ठाउँ हो भनेर अब हामीले के गर्छौँ, सर्च गर्छौँ कि सर्च गरेर हेर्छौँ कि अब डाइरेक्ट कतै सोध्छौँ कि सेक्युरिटीहरूलाई?
सेक्युरिटीले सोधेर।
ओके, ल म सोध्न गइरहेको छु है। हामी चाहिँ आइपुगिसक्यौँ होइन हाम्रो भ्याक्सिन गर्ने ठाउँमा। यहाँनिर जाबेल भनेर लेखेको छ होइन, जाबेलमा आइसक्यौँ। अब हामीले भ्याक्सिन हामीले यहीँ हाम्रो यो अनुसारले यहीँ पर्छ। ल हेर्नुहोस्, यो पोस्टर पनि लगाएर राखेको रहेछ यहाँनिर कोभिडको। अब यहीँनिर हो हामी चाहिँ। त्यहाँ अझै लोकेसन स्ट्रेट बताइरहेछ माथिपट्टि दुबई मल जाबेल भनेर यहाँ देखिन सकिन्छ। यहाँ स्ट्रेट अझै छ जाने भनेर, यहाँ बोर्ड हेरेरै जान सकिन्छ होइन। अब कता हो के हो भनेर यहाँबाट स्ट्रेट गइरहेको छौँ अब जाबेलतिर। हामीले भ्याक्सिन्स गऱ्यौँ होइन, भ्याक्सिन्स पनि लगायौँ। अब हामी चाहिँ यो चाहिँ दुबई मलभित्र यो दुबई एक्वेरियम छ होइन, अन्डर वाटर जू छ। अनि त्यसमा चाहिँ हामी आइपुगेर यसो हामीले यो जूमा हेरेको होइन, मान्छेहरू हेरे, मान्छेहरू टन्नै छन्। यो चाहिँ ठुलो यहाँ दुबई मलभित्र यो पानी हो होइन, पानीभित्र माछाहरू, यो सार्क छ, अनि यस्तो पानीहरू भित्र चाहिँ पुरै माछाहरू राखेर होइन, यो एक्वेरियम। यहाँबाट भित्र पनि जान मिल्छ, मिल्न चाहिँ भित्र जाने ठाउँ पनि छ। अनि भित्रबाट अझै घुम्ने, भित्रभित्र घुम्ने ठाउँहरू पनि छ। अब हामीले चाहिँ यहीँ बाहिरबाट हेरेर अब एकछिन निस्किन्छौँ, एक दुई ठाउँमा जानु छ अझै। यहाँनिर चाहिँ माथिसम्म पानीहरू, माछाहरू एकदम अथाह पानी राखेर होइन, धेरै नै पानी राखेर यिनीहरूलाई एकदम मिल्ने इन्भाइरोमेन्ट बनाएर माछाहरूलाई यसरी राखिदिएको छ। यहाँ चाहिँ एकदम राम्रो भ्यू देख्न सक्नुहुन्छ माछाहरू। यो चाहिँ दुबई मलभित्र दुबई एक्वेरियम भन्छ होइन, अन्डर वाटर जू। सोचेको भन्दा नि ठुलो ठुलो माछाहरू राखेका छौँ यहाँ माछाहरू।
यता बस्न जान मिल्ने छ नि यार। कति बस्नु भन्दा यार?
यहाँ कहिले कसो यहाँनिर मान्छेहरू पनि भित्र जान्छन्, भित्र गएर यो माछासँग यहाँनिर यो सबै योहरू हानेर डाइभ हान्छन् भित्र होइन, डाइभ हानेर त्यो अनुसारले उनीहरूले त्यसको लागि प्रोफेसनलै मान्छे जाने हो क्या। कहिले कसो देखिन्छ अब, नत्र जो एक्सपिरियन्स भएको मान्छेहरू त्यसरी भित्र जान्छन्, स्पेसल उयो लिएर, पर्मिसन लिएर।
ल किन
अब म अलिक टाढाबाट भ्युज खिचिदिन्छु। यहाँ मान्छेहरू हेरेको मान्छेहरूले हेरिरहन् सबैले। हेरियो होइन त दाइ? दाइ हेरियो होइन त?
यार दामी छ, राम्रो छ यार, एकदम अविस्मरणीय क्षणहरू छन् यार।
अब जाने हो है। ल यहाँ दाइहरू अझै हेरिरहनु भएको छ, हेरिरहँ जस्तो लाग्ने कि यसो हेरिरहेपछि माछाहरू चाहिँ यसो पानीमा आनन्दले खेलिरहँदाखेरिमा हेरिरहन मन लाग्ने। चारैतिर यतातिर चारैतिर सपहरू छन्, पसलहरू, सपिङ मल्सहरू, माथि पनि छन् मान्छेहरू होइन, वरिपरि सबै सप्सहरू छन्। दुबई एक्वेरियममा हामी अहिले छौँ होइन, सबैजनाले हेरिरहेको छौँ एक्वेरियमहरूको
ल म्याप अन गर्नु त।
भ्यूहरू।
जाउँ त अब हामी घुम्दै जाउँ।
घुम्दै निस्किने हो। कस्तो लाग्यो त दाइलाई यो aquarium? Third time fourth time आएर हेर्दाखेरि कस्तो लाग्यो फेरि?
एकदम रमाइलो महसुस भयो, रमाइलो लाग्यो, धेरै वर्षपछि पनि आइयो।
एकदम रमाइलो लाग्यो है। फेरि रिफ्रेस भयो, पहिला पहिलाको जुन एरिया थियो त्यो चाहिँ अहिले फेरि याद आयो होइन।
हो यार, एकदम एक्ज्याक्टली।
फिल्ड छ, स्टेडियम, हेर्ने मान्छेहरू हेरेर बसेका छन्, गार्जेनहरू आएर ऊ त्यहाँबाट सबैजना जस्तो होइन, कोही सिक्नेहरू छन्, कोही खेल्न जान्नेहरू पनि छन् होइन। सबै तरिकाको मान्छेहरू चाहिँ यहाँनिर स्केटिङ गरिरहेछन्। यहाँ जो कोही पनि कमन जो पनि आएर होइन टिकट काटेर अनि त्यहाँबाट स्केट दिन्छन् उनीहरूले, अनि यहाँ आएर स्केटिङ गर्न सक्छौँ हामीले चाहिँ। त्यही हो कि अब स्केटिङमा अब नजान्नेहरूलाई सपोर्टमा त्यहाँनिर केही दिन्छ, त्यो सपोर्ट लिएर नि खेल्न सक्छौँ। जस्तो बच्चाहरूलाई ऊ त्यस्तो पनि खेलिरहेछन्, ऊ त्यस्तो बच्चाहरूमा ऊ त्यस्तो खालको होइन, यस्तो यस्तो यो बच्चाहरूलाई यत्तिकै यसरी नै खेलाइरहन्छौँ, बच्चाहरूले यसरी नै खेलिरहेछन्। अब ऊ त्यस्तो सपोर्ट लिएर पनि खेलिरहेछन् बच्चाहरूले, यस्तो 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 सपोर्ट लिएर स्केट दिन्छन्, अनि त्यहाँबाट यस्तो के समात्ने अनि सपोर्ट दिएर खेल्ने पनि हुँदो रहेछ है।
कोही चाहिँ एकदम राम्रो खेल्नेहरू पनि छन्, जस्तो यसले राम्रो यो केटाले राम्रो खेलेको देखेँ मैले। यहाँ भएको मध्येमा यो फुच्चेले चाहिँ राम्रो खेलिरहेछ, जस स्टन्टहरू देखाएर नै खेलिरहेको देखेको छु। अघि राम्रो राम्रो स्टन्टहरू पनि देखाइरहेको थियो उसले। यो चाहिँ दुबई एक्वेरियम। यो दुबई एक्वेरियमको नजिकै यहाँनिर दुबई वाटरफल पनि छ है, दुबई मलभित्र है। यहाँनिर चाहिँ पानी चट्ट बगेर तल झरिरहेको झर्ना जसरी, अनि त्यहाँबाट त्यहाँ चाहिँ मान्छेले माथिबाट डाइभ हानिरहेको जस्तो एउटा सिन पनि क्रिएट छ यहाँ। स्ट्रक्चर त्यस्तै बनेको छ पानीहरूको बाट चट्ट आउने होइन, यहाँबाट सर्र झरेको। योलाई भन्छ दुबई वाटरफल है। ऊ उतापट्टि पनि छ। यो पार्टलाई चाहिँ दुबई वाटरफल होइन। यहाँनिर पिक्चर्सहरू खिच्ने, भिडियोज बनाउनेहरू मान्छे ऊ त्यता तल छन् मान्छेहरू। तल रेस्टुरेन्ट सेक्सन छ, क्याफे, बेकरी, वाटर फाउन्टेन भन्छ कि त्यसलाई बाहिरकोलाई। यो चाहिँ फ्रन्ट भ्यू है। यहाँबाट अब म यसरी हिँड्दैछु, अगाडि जाँदैछु। हामी चाहिँ अब दुबई मल बाहिर होइन चाहिँ वाटर फाउन्टेनमा जाँदैछौँ। दुबई मल बाहिर त्यो बुर्ज खलिफा ठ्याक्कै अगाडि होइन त्यो छ। ल हेर्नुहोस्, यो पुरा बाहुबलीको झर्ना जसरी पुरा बगिरहेछ तल। सुन्नु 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 बाहुबली, ए पुरा बाहुबली झर्ना। उतापट्टि पनि छ झर्ना, यतापट्टि पनि। यो पुरै एकदम राउन्डिङमा रहेछ, राउन्ड चारैतिरबाट देखिने खालको बनाएको रहेछ। यतापट्टि पनि छ। यस, फाइनल्ली हामी चाहिँ अब आइपुग्यौँ यो दुबई फाउन्टेनमा। अब यहाँनिर अहिले चाहिँ फाउन्टेन छैन है, वाटर फाउन्टेन भइरहेको छैन है। अब तर यहाँ चाहिँ अब 7 बजेतिर चाहिँ यहाँनिर दुबई फाउन्टेन हुन्छ होइन। अब बुर्ज खलिफा चाहिँ हाम्रो यहाँ, हामी बुर्ज खलिफाको फेदैमा छौँ, बुर्ज खलिफाको फेदैमा छौँ। अब यहाँनिर फाउन्टेन देखिन्थ्यो, अब बुर्ज खलिफा चाहिँ हेर्न सक्नुहुन्छ। यो बुर्ज खलिफाको टावर भयो है। यहीँनिर चाहिँ फाउन्टेन हुन्छ। यो दुबई मल भयो, दुबई मल एन्ट्रान्स। यहाँ बुर्ज खलिफा छ, सँगसँगै छ है। यहाँ चाहिँ वाटर फाउन्टेन हुन्छ, वाटर डान्सिङ, धेरै लाइट्सहरू हुन्छन्, फाउन्टेन हुन्छन्, एकदम रमाइलो हुन्छ। एभ्री डे इभिनिङ टाइम 7 बजीतिर यहाँ फाउन्टेन हुन्छ। यो भयो बुर्ज खलिफा भ्यू। अब ठ्याक्कै दुबई मलबाट निस्केर बाहिर निस्केर, दुबई मलबाट बाहिर निस्केर हामी चाहिँ अब टक्क वाटर फाउन्टेनमा छौँ है। वाटर फाउन्टेन भनेको जस्ट बुर्ज खलिफाको फेदैमा भनौँ वाटर फाउन्टेन चाहिँ। यो भयो बुर्ज खलिफा। यो पुरै एउटै स्क्रिनले लिन पनि सक्दैन यसलाई, तलबाट माथिसम्म। अब बुर्ज खलिफा अब यहाँबाट नि नजिकै देखिन्छ देखिनलाई त, तर एकछिन त टाइमै लाग्छ होला हिँडेर पनि त्यहाँसम्म पुग्नलाई त। जस बुर्ज खलिफाको अब यो बेस नै भन्नुपर्छ।
अब यो भयो दुबई बुर्ज खलिफा भ्यू। अब पुरै यता वरिपरि पुरै इमारतको बिल्डिङ्सहरू चारैतिर देख्न सकिन्छ होइन, गगनचुम्बी इमारतहरू। यो दुबई मल।